भ्लग। तो गाइस, आजको सुरुवात हुँदैछ बिहानको 8 बजेबाट। अहिले चाहिँ हामी गइरहेको छौँ यहाँबाट जङ्गल फाड्नको लागि। यहाँबाट जाँदैछौँ हामी ऊ पारीको जङ्गलमा। देख्नुहुन्छ यहाँ चाहिँ जङ्गल छ भनेपछि हामी चाहिँ अहिले आइसकेको छौँ अरङ खोला। अरङ खोलाबाट हामीले यो राम्रो भ्यूहरूलाई देखाउँदैछौँ हामीले। यतातिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हो अरङ खोलाको भ्यू। अनि यतातिर देख्नुहुन्छ, यो चाहिँ अरङ खोला बगिरहेको छ भनेपछि यो पछाडि देख्नुहुन्छ, यहाँ पनि यो पनि अरङ खोलाको गाउँहरू छ। टक्क लाएर देख्न सक्नुहुन्छ गाई, मस्त लाएर यतातिर हरियाली। अहिले चाहिँ यहाँ घाम लागिरहेको छ, थोरै अगाडि यहाँ चाहिँ लागेको छैन भने ऊ पारी घाम आइसकेको छ। यतातिर देख्नुहुन्छ भाइ, उता चाहिँ नदी माडी खोला उता बगिरहेको छ भने यतातिर अरङ खोला, अरङ खोला यतातिर राम्रो भ्यू यतातिर देख्नुहुन्छ। यतातिर दाइ चाहिँ बसेर मोबाइल चलाइरहनु भएको छ भने गाई यतातिर हुन्छ टक्क लाएर हरियाली गाउँतिरको चाहिँ। अहिले चाहिँ इन्डियातिरबाट गाडी पनि हिँडिरहेको छ। यो चाहिँ हाम्रो गाडी। अनि टक्क लाएर देख्नुहुन्छ। अहिले चाहिँ हाम्रो पास हँसिया लिएर जाँदैछौँ वन फाड्नको लागि। टक्क लाएर देख्नुहुन्छ हँसिया। अनि केटाहरू उतातिर देख्नुहुन्छ, केटाहरू अहिले तल ऊ तल छन्। अनि टक्क लाएर हँसिया फाड्नको लागि केटा हो, हानिदिने हो, हानिदिने हो। टक्क लाएर अहिले चाहिँ हामी आइसक्यौँ यहाँबाट देवस्थान गएर वन फाड्नको लागि जाँदैछौँ केटा हो। ल। ल। ओ, फर्क्यो। लगायत फाइनली अहिले चाहिँ हामी आइसकेको छौँ जङ्गलमा। यहाँबाट काटिरहेको छौँ हामीले, जङ्गल फाड्नको लागि आएको छौँ। यता दाइले घाँस काट्दै हुनुहुन्छ, यता यतातिर काट्दै हुनुहुन्छ। अनि अगाडि पुरा माथिसम्म काट्दैछन् केटाहरूले। ऊ पारी देख्नुहुन्छ, ऊ माथि पुरा जङ्गल फाड्ने काम भइरहेको छ ऊ पारीसम्म। यता हेर्नुहुन्छ गाई, टक्क लाएर यतातिर चाहिँ हेलो, यतातिर नि काट्दै हुनुहुन्छ घाँस सास टक्क लाएर। यतातिर पुरा पारी पनि वन फाड्ने काम भइरहेको छ। आजको चाहिँ हाम्रो काम भनेको वन फाड्ने हो। ओहो, ढल्यो। ए, एउटा बुटा चाहिँ हामीले ढालिसकेका छौँ भनेपछि ऊ त्यहाँ हेर्नुहुन्छ, त्यो ढाल्यो हाम्रो। अहिले त ऊ पारी पारीसम्म पुरा जङ्गलका मान्छे सब आएको छन् गाई, टक्क लाएर जङ्गल फाड्नको लागि। अहिले चाहिँ फेरि पुरा भमाधम जङ्गल फाड्ने काम भइरहेको छ टक्क लाएर। यता हेर्न सक्नुहुन्छ गाई, पारी त ऊ तलसम्म छन्। ल लगायत अहिले चाहिँ हामीले वन फाँडेर हामीले आधा बनाइसकेको छौँ भने ऊ पारी दाई बसिरहनु भएको छ। ऊ पारी देख्नुहुन्छ, उहाँ दाई बसिरहनु भएको छ। हामीले चाहिँ आधा जति वन फाँडिसकेको छौँ। यताबाट देख्न सक्नुहुन्छ हाम्रो गाउँको मस्त भ्यू। यो हो हाम्रो कुमारटारको गाउँ। यहाँबाट देख्न सक्नुहुन्छ, यो हो यस्तो मस्त हाम्रो यो कुमारटारको गाउँ देख्न सक्नुहुन्छ भने यहाँ तल देख्यो अरङ खोलाको, अरङ खोला हो यहाँ चाहिँ। यहाँ चाहिँ अरङ खोला बगेको छ। यहाँबाट त देख्नुहुन्छ त्रिवेणी, ऊ पारी त्रिवेणी, ऊ माथि चाहिँ सिमलचोकको गाउँ हुन्छ। हेर्नु पुरै पहाडै पहाड, कस्तो मजाको भ्यू। यतातिर पुरै पहाडै पहाड छ भनेपछि यतातिर चाहिँ हाम्रो कुमारटारको भ्यू, यो हो कुमारटारको भ्यू। यतातिर त्रिवेणी हेर्नु, यहाँ देख्नु सक्नुहुन्छ गाइस, मस्त यस्तो मिठो मिठो भ्यू छ यतातिर। टक्क लाएर पहाडै पहाडको भ्यू। ए हुन्छ गाइस, मस्त लाएर यतातिर दाइले चाहिँ वाउ वाउ भन्नु भयो। यता हेर्नु सक्नुहुन्छ ऊ। ल केटा, ल च्याप्प लाएर चाहिँ स्वाट्ट फालेर हामी स्वाट्ट घर जानु पऱ्यो। ल ल, यता चाहिँ घाम चाहिँ पुरै। फाइनली अहिले चाहिँ मैले के गिराउँदैछु भने चाहिँ ल। ओहो। ओ, खस्यो। लगायत फाइनली अहिले चाहिँ हामीले वन फाडिरहेको छौँ। यतातिर चाहिँ अहिले चाहिँ काम कति 9 बज्न लागेको छ। अहिले चाहिँ हामी वन फाडिरहेको छौँ। भाउजूले चाहिँ यस्तो खतरा मौकाको फाइदा उठाउन सक्नु भएको छ। हेर्नुहोस् गाइस, पुरा हामी चाहिँ वनमा पुरा वन फाड्न आएको मान्छेले भाउजूले चाहिँ यति फास्ट के घाँस सास काटेर ल भारी पुग्यो भाउजू। ऊ भाउजूको चाहिँ भारी पुगिसक्नु भएको छ। अहिले चाहिँ टक्क हेर्न सक्नुहुन्छ। अब यता अङ्कल के छ, तपाईँले भारी पुऱ्याउनु भयो? ए त्यसो मौकाको फाइदा उठाउनु भयो। फाँडेको थियो। ए ठिक छ, एकदम राम्रो गर्नुभयो तपाईँले, फाइदा भयो त्यसो। ल यता अङ्कलले पनि काट्नु, भाउजूले पनि काटिसक्नु भएको छ।
टक्क लाएर अब चाहिँ के टाइम भयो कि हामी घरतिर जाने कि हो? गाइज, अहिले चाहिँ अङ्कलले पनि घाँस काटेर गइरहनु भएको छ। टक्क लाएर यतातिर चाहिँ जङ्गल सङ्गल फाँडिरहेको छौँ हामीले। ऊ पारी गइसक्नु भयो भाउजू चाहिँ, ऊ पुरा भारी चाहिँ बोकेर गइसक्नु भएको छ। ल गाइज, फाइनली अहिले चाहिँ हामी यहाँबाट घर जाँदैछौँ। यतातिर चाहिँ दाईहरू हुनुहुन्छ भने हामी चाहिँ घरतिर जाँदैछौँ। ऊ पारी देख्नुहुन्छ, उता भाउजूहरूले चाहिँ घाँस सास बोकेर जाँदै हुन्छ ऊ पारी। ल ल यी लोटेला के लोटेला। ल गाइज, अहिले चाहिँ हामी चाहिँ घरतिर जाँदैछौँ घाँस सास काटेर। अहिले चाहिँ एक्लै गर्मी चाहिँ यस्तो खतरा गर्मी भइरहेको छ। कता हानिदिनुहोस् के त यार, घाममै हाल्दैन गजाल्दिनँ। झन् यस्तो सेन्यो होइन, कति मेरो दुःख भयो। फाइनली गाइज, म चाहिँ आइसकेको छु घर। आजको भ्लग यहीँ पर एन्ड गर्छु। भिडियो कस्तो लाग्छ लाइक र सब्सक्राइब गर्न नभुल्न। Thanks for watching, bye bye.